हुन्छ, ल जाउँ। अब हामी चारो
क्यामेरा अन छैन। ए साँच्चैको छ?
अनि
खै सेकेन्ड चल्दैछ?
यहाँ त उयो घुङ्गी पाउँदैन नि। धानतिर हेर्नुहोस् ल, अब म तपाईँहरूलाई घुङ्गी देखाइदिन्छु।
राम्रो बोल है, कस्तो नराम्रो।
अब
सिधा गर न फोन लु।
लु हौ लु, अनि लु ल, हल्लाउनु मिल्दैन अरे, अब यत्तिकै बोक्नुपर्छ।
हल्लाउनु मिल्दैन त फोन। अलिक राम्रो बोल है। छ्या
अलिक राम्ररी त बोलिरहेको छु, अब हेर्नुहोस् न।
लु यो के भएको?
अब कहाँ चाहिँ घुङ्गीहरू पाउनु त नि लान्छु।
ल
ए घुङ्गी देखाइदिनु त दिदी एकचोटि, कस्तो हुन्छ। आइया
त्यो पनि
आइया, मलाई चक्कुले यहाँनिर उयो गर्नुभयो गाइस। घुङ्गी यस्तो हुन्छ। यहाँ हुन्छ हाम्रो दिदी। दिदी यो चाहिँ भ्लगर दिदी हो, म चाहिँ उसको भाइ हो, त्यसैले मैले बनाइदिएको। उसको यो दिदीकोमा हँसियाले हुँदैन कि, त्यसैले मैले बनाइदिएको क्या।
Hello everyone, welcome back my YouTube channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा। उपस्थित छु फेरि पनि तपाईँहरूको सामुने नयाँ भिडियो एन्ड भ्लग लिएर। हामी जाँदैछौँ चारो खोज्नु होइन। अनि यो पछाडिको चिउँसे मेरो भाइ, उता पर हुनुहुन्छ हाम्रो नाना। अबुई जुगा छ?
यस्तो खुट्टाको बिचबिचमा चेपचेपमा पस्ला नि, चिलायो भने निकालिहाल्नुपर्छ।
ए जुगा छ।
अनि राम्रो भन्दा यो दिदीलाई चाहिँ त।
साथी म लुङ्गीमा आएको छु कि, मलाई देखाउँदा फुल यहाँ पर। म लुङ्गीमा आएको छु। अनि ल ए आल भैँसी जुगा पाइन्छ अरे साथी चारो खोज्ने ठाउँमा। अनि मलाई टोक्यो भने
दुईवटा टाउको भएको सर्प त भेटिन्छ।
वाइ
अस्ति हामी माथा मनाउँदा दुईवटा टाउको भएको सर्प भएको भिडियो
गफ नगर है, टाउको दुइटा भएको सर्प हुँदैन नि फेरि, हुँदैन।
कसम भयो भने हुन्छ।
कसरी हुन्छ, कसरी हुन्छ यहाँ र? अघि एकछिन भ्लग बनाउनु लगाएको यति क्यामेरा हल्लाएको साथीहरू, म उसको भोइस सुन्नुहुन्छ नि, बनाएर उमेर पुगिरहेछ क्या भर्खर। अब यो खोलै खोला जानु, चिप्लो छ, यस्तो पानीमा जानुपर्ने अरे।
यहाँ हेर्नु त ढुङ्गै कस्तो चिप्लेछ।
मलाई समाउने, त्यो पनि चिप्लो छ, त्यो पनि लुङ्गी लगाएको छु, के गर्नु कसो गर्नु?
आउनु न, हेर्नु न यार, कस्तो गिटी लाग्नु।
अब मलाई समाउ यतापट्टि, एकछिन म लुङ्गी बनाउँछु भाइ, क्यामेरा समाउ ल।
अरे क्यामेराको अगाडि लुङ्गी बनाउँछ अन्त त यार।
होइन उता देखाउ न, उता बोल न एकछिन तिमी।
उता उहाँ बाजेले हेरिरहेको छ।
को बाजु?
तिम्रो खाजा मेरो खाजा। गाइस बनाइसक्नु भइसक्यो।
त्यति भए हुन्छ?
हाम्रोतिर चाहिँ भैँसीले यसरी आल खेल्छ।
यो नलाने यो
कुन थेत लाउनु बोक्नु ल हिँडेको ल।
भैँसी आल खेल्दो रहेछ यता चाहिँ। लु मलाई समाउने, म त हिँड्नु जान्दिनँ पनि फेरि, साँच्चै भनेको।
भरे भएको युट्युबहरू पनि गयो।
कस्तो चिप्लो नि
अनि लेउै लेउ हुन्छ त नि।
फेरि यस्तो झापातिर त भ्याप्लुङ पाइन्छ कि साथीहरू, अथो अथो नि हो खोलामा।
यस्तो पाउँदिनँ नि जतिको च्याप्प डाल्छ। जुका कस्तो लफ्राक लफ्राक गर्दै भएछ त।
कस्तो यस्तो, म आउँदिनँ थिएँ नि ओइ भाइ, यस्तो हुन्छ भनेर।
क्या यस्तो यस्तो हुन्छ भनेर आउँदैन, लाग्दैन क्या मलाई त्यस्तो भन्नु।
त्यही भएर नभनेको। अनि हामीले ऊ दिदीलाई छोड्यो नि त,
मैले यस्तो पिल्लेको। अनि दिदी उता उयो गर्दै हिँड्नु न।
अर्को दिदी मेरो कपाल
उतातिर चारो कति छ।
खोइ कता कुन हो चारो कस्तो?
ऊ हट्नु म माथि।
अबै मल ओइ, अनि म यस्तो यस्तो उकालो त हिँड्नु गाह्रो पो हुन्छ त। ल के भएको? अब लडेছি।
अनि तपाईँ कस्तो पाराले
नाना यो त लड्छ त लु।
हजुर उतातिर चारो छ त हौ।
काट्ने लिएर जाऊ छिटो। एउटा मात्रै काट्ने ल्याइयो जस्तो छ। चारो पनि कस्तो चारो पाइन्छ यहाँतिर?
दिदी यस्तो
प्याङ्ग्री लहरा, प्याङ्ग्री लहरा।
ट्याङ्ग्री लहरा।
ए लु म एकछिन भिडियोमा आउँछ साथीहरू, हुँदैन हुँदैन।
चप्पल भुकालेर
ए
चप्पल भुकालेर हिँड्नुपर्छ साथी हो।
लड्यौ।
अब यो चप्पल चाहिँ कसरी बोक्ने भन्दाखेरि यहाँ बोक्नु त एकचोटि लाउनु न, यहाँ बोक्नु न एकचोटि।
मेरो पनि बोका चप्पल, मेरो पनि चप्पल बोका।
अब यसलाई चाहिँ यस्तो गरेर यस्तो गरेर
यो चाहिँ मगर है साथीहरू, मगर मगर भाइ thank you. ओ बिस्तारी त्यो उयो भएको छ धान रोपेर।
मार हातमा झन् चिप्लियो।
अहिले म
तर खुट्टा चाहिँ लास्ट दुखाएको। अरे नाटकी
जिन्दगीमा मेरो यो खुट्टा ठोक्यो भने तिम्रो म काल बनाउँछु। अघि झन् यो हँसाएको घाँटी रेटेछु, मलाई थाहै भएन। अब त्यहाँ अप्ठ्यारो थियो क्या,
यो दिदीले कि गाइस, यो दिदीले के मलाई झन्डै घाँटीले आएर हँसियाले आएर झन्डै माऱ्यो।
मारेको चाहिँ होइन ल।
कस्तो पापी पो हुनु। अब हिँड्नै हामीलाई 4 घन्टा लाग्छ भने 4 खोज्नु चाहिँ झन् कति घन्टा लाग्छ।
ला म त फर्केर जान्छु होला हौ।
त्यत आउनु हुन्छ एक्लै।
ए हिँड्दो रहेछ त अनि।
यिनी जान्छ नि यस्तोमा त नि।
यस्तो चिप्लो छ। अनि मलाई अघि लुङ्गी नलाउनु नाना भन्नु पर्दैन?
अब मलाई के थाहा यता यता ल्याउँछ भनेर, मलाई के थाहा त यता ल्याउँछ भनेर।
हँ?
अब उता
ए म हिँड यस्तो गरेर चाहिँ सुँगुर पालिँदैन है।
लिम्बुनीहरूसँग लिम्बूहरूसँग बिहे गर्नु गाह्रो।
लिम्बूहरूसँग बिहे गर्नु गाह्रो छ अरे। चारो भेटेन हौ, चारो भेटेन।
म त बोको पो होला, डोको चारो खोज्नु गएको फेरि त हिँड्छ नि।
यो गठे
टाउकोमा बोक हिँड। बोक्नु
हाम्रो चारो रेडी
पानी पो पऱ्यो त।
हो कि? चारो, हाम्रो चारो
त्यो मटर त्यो दिदीले मारेको मारेन, मारेको छैन भने मार्छु।
यहाँनिर नानाले बोकिराख्नु भएको छ। यता हौडी गफाडी एउटा काम गर्दैन। अनि हामीले चाहिँ चारो एक मुठा बनायौँ। यहाँ त प्याङ्ग्री चारो खोज्दो रहेछ हाम्रो त। यो त अनि यसो फाँडेर फ्यालिदिन्छु। कति धेरै चारो हुन्छ। यस्तै हो झापाको ठाउँमा होइन। अनि हाम्रो अर्को दिदी चाहिँ खै कता जानुभयो। म चाहिँ यो काँस बारी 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 हिँड्दैछु।
जुका
अहिले मारिदिन्छु नि,
राम्रो भन्नु भने
तर मलाई एउटा दुइटा आयो भने त सक्छु म खेदाउनु, धेरै आयो भने चाहिँ अब होइन, यसलाई दिन्छ है। अब निस्किने गरे।
मेरो हात मर्केको छ यो गरेर उयो गर्नुपर्छ।
ला यस्तोमा धान रोपेको।
अनि अब कसरी रोप्नु पर्छ, धान नरोपेको होइन।
ला अनि फल्छ यो, फल्छ यो। अलि छिटो हिँड है।
3 मन फल्छ।
गफ।
राम्रो भन्दा तिम्रो भनेको 3 मन फल्छ।
ए बल्ल बाटो निस्क्यो। ऊ दिदी तल हुनुहुन्छ।
छिटो न।
नाच्नु भएर भाउजू कराउनुहुन्छ क्या।
यो आल खेलेको ठाउँमा, के भन्छ, भैँसी खेलेको ठाउँमा आल खेल्छ अरे यो अर्को भैँसी राको। यहाँ यस्तोमा फोहोरी घिन पनि लाग्दैन।
अब म यहाँ उभिन्छु क्या। फेरि कुन बाउराले
जाउँ ऊ परतिर खोज्छौँ हामी ल। अहिले लड्नुलाई काल खुट्टा त
खेलिदिन्थेँ क्या यो भैँसी नभए त।
यहाँ बस्छु म त।
खै म उताबाट ल त यो सर्ट बोक्नु पऱ्यो म
किन नाङ्गै बस्ने?
खेल्ने नि अब।
अहिले काम पाउँदैन, यस्तो घिन पनि लाग्दैन कि लुतो निस्किन्छ अनि चाल। लास्टै गर्मी भयो, नहलाउ न हौ। यहाँ चाहिँ बाँसको पुल रहेछ। यतातिर त घर सबै यस्तो मिनी घर मात्रै हो। ओइ मर्छ ओइ।
यो बुढो भैँसी रहेछ, दाँत बसेर
कस्तो धुम्मिरहेछ हौ, कस्तो भएर छ बन्द मन्द। ऊ माथि गएर आएको हामी।
तिम्रो खाजा मेरो।
ल अब भने चाहिँ हामी घर फर्किँदैछौँ। लु नछो नछो, फर्किँदैछौँ। चारोहरू खोजिसक्यौँ भन्दा पनि थोरै थोरै खोज्यौँ। अनि मसँग चाहिँ यति छ, आया झर्छ कि क्या हो, यति छ भनेदेखिलाई भाइसँग चाहिँ त्यति चारो छ। अनि दुईजना दिदीहरूलाई चाहिँ छोडेर आएको हामी घर जानुपर्ने भयो। त्यही भएर यति भन्दै भिडियोलाई म यसै ठाउँमा अन्तिम गर्दछु। अर्को भिडियो नआइन्जेलसम्म प्रतीक्षामा रहनु होला। अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई भने अप्ठ्यारो भइरहेको छ, छिट्टो पनि जानुपर्नेछ, म बोल्दैन पाउँदैन। त्यही भएर bye bye guys, bye hello bye,
Bye.
अर्कोचोटि भेट्नेछौँ, बाई बाई।